यो 5,500को गरे यो चाहिँ। हेर्नु यस्तो दामी छ गिटार पनि आमा। अनि यो यस्तो खतरा गिटार ल्याइसकेको छु। बहुत लम्बा है यो त, बापरे बापरे। यस्तै गर्छ क्या माका डक्सहरूले, यस्तो रिस उठ्छ अब भाइ। अय्या माकुरी। पराठा रोटी अनि दालहरू आइसकेको छ। ल खाइदिउँ, सुरु गरिदिउँ होइन। यो छत्तिसगढ भनेको चाहिँ साथीहरू इन्डियाको सबभन्दा खतरनाक ठाउँ हो कि, किनकि हाम्रो नेपालमा माओवादी हुन्छ नि, सेम त्यस्तै खाले राज्य चलेको ठाउँ हो कि यो चाहिँ। अझै पनि त्यो माओवादी खालेको पार्टी चल्छ होइन साथीहरू। सुरक्षा केसी दिदीहरूको सँग मसँग कन्ट्याक्ट छ भनौँ न, एकतालि सुरक्षा दिदीहरूलाई प्लिज सपोर्ट गरिदिनु पर्यो भनेर सपोर्टको लागि केही भन्ने छु होइन। यो चैन फेरि होइन, अनि स्ट्यान्ड, अनि दूसरा क्या फेर एक लग भी लिया छ, यसै लग अन्दरै। यस्तो माया गरिदिनु भएको जे होस् भिडियोमा पनि 200 300 400 भ्युज आइरहेको छ होइन, यस्तै सपोर्ट गर्दै गर्नु होला। Hello welcome back my new vlog, फेरि पनि नेक्स्ट भिडियोमा फेरि पनि स्वागत छ होइन। फाइनली छत्तिसगढको रायपुर भन्ने सिटीबाट अब चाहिँ उडिसा पुरी जगन्नाथ पुरी साइडतिर जान लाग्यो। अनि यहाँ म जुन नेपाली समुदायको हाम्रो अछामको दाईहरू दाजुभाइहरू दिदीबहिनीहरूसँगबाट चाहिँ अब लास्ट दिन छ होइन। अनि पछि जे होस् खुसी पनि लागिरह्यो धेरै बस्न पाउँदाखेरि। अनि thank you so much हाम्रो दाजुहरूलाई पनि जे होस्।
धन्यवाद भाइ होइन, यो हाम्रो थोरै सहयोग।
हाम्रो अछामको दाजुहरूले चाहिँ अब केही सहयोग गर्नु सबै ग्रुपबाट सहयोग गर्नुभएको छ। सो हुन्छ, हस्, धन्यवाद दाजु। यत्रो मलाई चाहिँ यो पैसाले चाहिँ धेरै दिनसम्म खान पुग्छ होइन। अनि thank you so much हजुरहरूको सपोर्ट पनि धेरै सपोर्ट गर्नुभएको छ। यहाँ आएँ खाएँ बसेँ होइन, दुई रात दुई दिन बसेँ मजाले। अनि अब चाहिँ जान लाग्यो। अनि के भन्न चाहनुहुन्छ हाम्रो दाजुहरूले?
धन्यवाद भाइ होइन, तिम्रो आगामी यात्रा सफल होस्, तिम्रो जो चाहेको आकाङ्क्षा पुरा होस्, भारत यात्रा सफल होस् भन्न चाहन्छु।
हजुर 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 हजुर। अनि यता हाम्रो दाजुहरूले के भन्न चाहनुहुन्छ?
के भन्ने, यस्तै गरेर अगाडि बढ्नु।
भन्दै।
अब त्यही हो, सबैलाई राम्रो
हजुर
युट्युब च्यानल सफल होस्।
सपोर्ट छ हाम्रो तर्फबाट, सपोर्ट गर्नुपर्छ हामीहरूले।
हजुर हुन्छ हुन्छ
अब नयाँ नयाँ अब भाइ अब राइड गरिरहेको छन्, पुरा अल इन्डिया घुम्ने भनिरहेको छन् भाइले। अब सपोर्ट गर्नुपर्छ सबैले, हामीले सपोर्ट गर्नुपर्छ।
हुन्छ। अब चाहिँ जानुपर्छ होइन। सो सबैजनाले हेर्दै गर्नु होला। अनि जगन्नाथपुरी चार धाममध्ये एक धामको मन्दिर पनि सबैजनालाई भिडियो नैबाट दर्शन गराउँछु। अनि आजलाई चाहिँ यति नै छ हाम्रो नेपाली समुदायबाट। ल हुन्छ त दाजु, ल हुन्छ, जान्छु, राम्रोसँग बस्नु होला। ल हुन्छ दादा, ल ल ल हुन्छ त, ल। खराबै हुन्छ, के गर्ने, यस्तै छ। ल हुन्छ, ल हुन्छ दिदी, नमस्ते।
सबैले।
ल हुन्छ, जान्छु। ल ल हुन्छ त दादा, धेरै धन्यवाद, यत्रो दिनसम्म कन्ट्याक्ट भयो। सो अब चाहिँ जाउँ होइन। अनि यस्तो घाम पनि लागेको छ, अब चाहिँ 11:30 भइसकेको छ टाइम पनि। जे होस् मैले साइकल पनि यता बाँधबुध गरेर रेडी बनाइसकेको छु। ल हुन्छ त, जान्छु है त। ल हुन्छ, ल सबैजनालाई हस् हुन्छ, फेरि एकतालि पनि नमस्ते सबैजनालाई। ल हुन्छ, जान्छु।
ल भाइ है, राम्रो।
ल हुन्छ, thank you so much दाजुहरू बस्न दिनुभयो, सहयोग गर्नुभयो।
कहिलेकाहीँ बिचमा फोन गर्दै गरिस् भाइ है,
हुन्छ दादा, ल केही भएपछि म फोन गर्छु।
अप्ठ्यारो भएपछि।
हुन्छ। ल एभ्री वान, अहिले चाहिँ म हिँडिसकेको छु होइन, साइकल बाँधबुध गरेर अगाडि। अब चाहिँ लागौँ अगाडि। छत्तिसगढ रायपुर सिटीमा आएर पनि धेरै रमाइलो भयो होइन। अनि त्यही अब चाहिँ निस्किनु पऱ्यो उडिसाको साइडतिर, सबजनाले हेर्दै गर्नु होला। सो यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ यो ताल होइन, जो अस्ति नै मैले देखाउनु खोज्थेँ। अनि अब चाहिँ जाउँ होइन साथीहरू, सबजनाले हेर्दै गर्नु होला आरसी दानियलको भ्लगलाई। के कस्तो हुन्छ होइन। अब त कस्तो मेरो भोइस के रिसाएको रिसाएको जस्तो आउँछ भने म नरिसाउँदा पनि त्यस्तो नसोचिदिनु होला होइन। अब चाहिँ जाउँ। यता लड्कीहरूले हेरिरहनु भएको छ दिदीबहिनीहरूले। के गर्नु, सबै दिदीबहिनीहरू पऱ्यो आफ्नो त, गाह्रो छ गाह्रो। उडिसाको यात्रामा त गाह्रो छ है। यहाँबाट चाहिँ 600 किलोमिटर पुरा छ होइन। अनि पछि मैले चाहिँ यतिखेरसम्म 6900 भएको थियो नागपुरसम्म, नागपुरबाट यहाँ 300 किलोमिटर, अनि पछि त्यही 7100 भयो यहाँसम्म। अनि त्यसपछि नागपुर भन्ने ठाउँमा त 600, ए यहाँबाट उडिसा चाहिँ 600 किलोमिटर छ साथीहरू। भनेपछि 601 7700 किलोमिटर हुन्छ उडिसा पुरी धाम जगन्नाथ पुरी धाममा पुग्यो भने। अनि त्यही हो, सबैजनाले उडिसाको यात्रामा सबैजनाले हेरेर साथ दिनु होला। यति धेरै माया गर्नुभएको छ नि त होइन। पहिला पहिला होइन मैले युट्युबमा भिडियो हालेको 12 घन्टामा होइन 50 60 70 50 60 भ्युज पुग्थ्यो होइन। आजभोलि त 12 घन्टामै 200 पुग्न खोज्छ भने आमा ल यस्तो माया गरिदिनु भएको जे होस् भिडियोमा पनि 200 300 400 भ्युज आइरहेको छ होइन। यस्तै सपोर्ट गर्दै गर्नु होला। धेरै खुसी लागेको छ है, अगाडि बढ्ने जोस जाँगर आइरहेको छ।
लेफ्ट वाला रोड लेना, डायरेक्ट सीधा जाएगा ना, चौक मिलेगा, ब्रिज वहाँ से लेफ्ट लेना, बिल्कुल सीधा सीधा उड़ीसा रास्ता है, ठीक है।
ठीक है। इधर नीचे सिटी मिलेगा?
सिटी तो यही है पूरा।
सिटी यही है ना। मुझे ना ये सामान भी लेना था छोटा मोटा।
क्या लेना था?
साइकिल का चैन, साइकिल स्टोर।
साइकिल का सब सामान, साइकिल का सामान लेना है, एमजी रोड जाओ, सब मिल जाएगा वहाँ।
हाँ हाँ हाँ, एमजी रोड है ना?
यहाँ से सीधा सीधा चले जाओ, यहाँ से वापस चले जाना, सब सामान मिल जाएगा।
ओके ठीक है, thank. हाँ ठीक है। हाँ, नेपाल से अल इन्डिया यात्रा। एकदम चलो चलो। अब चाहिँ एमजी रोड भन्ने ठाउँमा जाँदैछु होइन। अनि त्यहाँ चाहिँ केही सामान, साइकलको सामानहरू पनि लिनु छ होइन। अनि जाउँ। उही ल राम राम सत्य। ल मान्छे बितिनु भएछ यहाँ चाहिँ। ल हट क्या सुबह बिहान बिहान मान्छे कहाँ बाजा बजाउँदै नाच्दै हिँड्यो त मान्छे लाग्दा त यार। जाम परेको अवस्था यहाँ चाहिँ बहिनीहरू। सो अब चाहिँ म जाने भनेको चाहिँ पहिला चाहिँ यो साइकल स्टोरमा जाने छु के। ए हामीलाई त अब त्यस्तो ऊ हुँदैन नि त होइन साइकललाई। सो अब चाहिँ लागौँ होइन साइकल पसलमा गएर चाहिँ मैले चाहिँ यो साइकलको चैन लिनु छ होइन, किनकि अहिले नै खट्याक खट्याक भइसक्यो कि चैन लामो भएर, अब पनि धेरै पुरानो भयो नि भएर होला। मैले चाहिँ यो कुन ठाउँ नेपालैमा फेरेको साइकलको चैन हो होइन, त्यही भएर साइकल पनि पुरै लाम्मे छ क्या, तान्ने छ। त्यही भएर चाहिँ मैले यो साइकलको फेर्न पनि धेरै नै जरुरत छ होइन। सो नेपाल से। सो अहिले चाहिँ म साइकल स्टोरमा आइसकेको छु। अनि हाम्रो अङ्कलले चाहिँ केही मगाउँदै हुनुहुन्छ सामान चाहिँ।
A few moments later.
अहिले चाहिँ यो चैन फेरे होइन, अनि स्ट्यान्ड, अनि दूसरा क्या फेरा, क्या क्या लिया हमने? एक लग भी लिया, सही सही लग अंदर है। सो आज यहाँ चाहिँ तिनवटा चिज सर्भिस भयो आज। सो दाइहरूले दिएको पैसाले चाहिँ मैले साइकल सर्भिस गर्न पुगेँ होइन। अनि ये 100 रुपियाँ यहाँको होइन, तिनवटा लग छ। ल एकदम ठिक छ यो पनि ठिक है। Thank you so much uncle. और हमारा अंकल ने बहुत मिला के कर दिया। और thank you so much.
Welcome.
हो जाएगा ना अंकल?
हाँ, okay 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 sir.
ठीक है ठीक है, thank you uncle, इतना अच्छा साइकिल बना दिया। सो अब तो उड़ीसा आराम से पहुंच जाऊंगा।
आराम से दीजिएगा और आराम से चलाइएगा और रिलीफ होके चलाइएगा, है ना?
हाँ ठीक है अंकल, ठीक है, thank you so much.
ज़्यादा मतलब स्ट्रेट होके नहीं, आराम से चलना है, क्योंकि क्या है यहाँ की ट्रैफिक थोड़ी सी रफ टफ है।
हाँ ठीक है, हाँ बहुत, हाँ ठीक है, चलता हूँ uncle, ठीक है।
Okay sir, okay.
सो यहाँ चाहिँ हाम्रो दाइले, लोकल दाइले पान खाने भन्नुहुन्छ। पान खाना है ना?
ये हमारे राजू भी है, रायपुर के फेमस विनायक पान।
ओके ठीक है। हाम्रो अङ्कलले मिठा पान होइन, ये पूरा एक ही बार में खाना है ना? ल खाइदिउँ है त। ठीक है चलता हूँ। ठीक है अंकल, चलता हूँ। ओके।
बहुत बहुत बधाई हो,
आज आरके डेनियल से मुलाकात हुई। ये नेपाल से निकले हैं और पूरा भारत को घूम रहे हैं।
हाँ
अब यहाँ से पुरी जाने की तैयारी कर रहे हैं।
हाँ हाँ जी।
बहुत बहुत बधाई हो आपको,
और अभी हमने इनकी छोटी सी मदद की है कि इनको गिटार का शोरूम बताया है।
हाँ हाँ एकदम से। ठीक है अंकल, ठीक है।
बधाई हो भैया, आपकी यात्रा शुभ हो और सही सलामत घर पहुंचो आप अपने यात्रा करके।
हाँ एकदम से thank you uncle. हाँ जी अंकल। हाँ
ठीक है, ऑल the best.
और एक सहयोग मैं और करना चाहता हूँ, आप मेरा मोबाइल नंबर रखिए।
हाँ हाँ
छत्तीसगढ़ एमपी में कहीं कोई तकलीफ हो आप एक कॉल करिए, मैं यथाशीघ्र जो मेरे से बन पड़ेगा मैं आपकी मदद करूँगा।
ठीक है अङ्कल। अहिले चाहिँ यस्तो बजारमा आएको अवस्था। अनि यहाँ चाहिँ मैले एउटा गिटार लिने सोचिरहेको छु होइन। अनि एकजना आशिष सरलाई पनि फोन गरेर भनेको छु, उहाँले चाहिँ केही सहयोग गरिदिनुहुन्छ गिटार किन्नलाई। अनि पछि अब चाहिँ जाउँ है त, गिटार सोरुम कता छ त खोज्दैछु है। म चाहिँ सिटीको बिचमा हिँडिरहेको छु। यहाँ चाहिँ गिटारको दोकान खोज्दा खोज्दा एउटा गिटार लिनु परेको होइन, गाना साना गीत गाउने सिक्ने सही हुन्छ, यतै नजिक छ भन्ने कुरा गर्नुहुन्छ। ए भिड। सो मैले चाहिँ सोधेको यतै नजिक छ अरे गिटारको दोकान चाहिँ, तर कहाँनिर पो अब त्यहाँ त्यो ऊ खाएको त अर्कै उल्टी आउनु लाग्यो भने पान खाएको त। भैया गिटार का दुकान कहाँ भे? गिटार का दुकान यहाँ ये साइड नहीं है?
गिटार सीधा एमजी रोड। गिटार यहाँ कहाँ मिलेगा?
सो यहाँ चाहिँ बबाल जाम परिरहेको अवस्था, यो गाडी अगाडि नै गइरहेन भने आम्मा है। ल ठिक छ ठिक छ। सो नेपाल से हाँ आज 5 महीने 14 दिन हो गया, 14 दिन।
कितने दिन में पहुंचे यहाँ रायपुर? 5 महीना 14 दिन।
सो यहाँ गिटार पसलमा त आइगयो होइन, अब चाहिँ त्यही हो, आज चाहिँ फिक्स लिनुपर्छ। ल भैया फिर से आ गया।
भाई टेप दे तो।
को भन्ने त यहाँ यो छोटा वाला भी बहुत सही होता है ना, बाप रे बाप रे। सो अब चाहिँ गिटार चाहिँ यो 5,500 को गरे, यो चाहिँ स्पिकरहरूमा फिट हुने रहेछ। जे होस् यस्तो बबाल। इसके साथ वो भी आएगा ना ब्याग भी?
बैग भी आएगा ना? ए सही सही, इसके साथ बैग भी आएगा ना? सर 5500 से कम नहीं होता है।
वो फाइनल और डिस्काउंटेड प्राइस, वो भी कैश पेमेंट करेंगे।
Cash payment okay ठीक है, ये पैक कर देना।
पैक करा दूँ?
अब साइकिल में साइकिल यात्रा कराऊँ, ये सीखने के लिए भी हो जाएगा ना? मैं इतना ज़्यादा तो नहीं सीखा हूँ, बस थोड़ा थोड़ा।
ये है कि आपका एक और साथी बन जाएगा साइकिल पर।
हाँ इसीलिए तो बहुत ज़्यादा साथी चाहिए ना मुझे, अकेला हो गया।
बैग ला दीजिए।
5000 ल 5500 त जाने भइगयो त यार यहीँ। गाइजहरू के हो यस्तो 5000 5500को।
शेर वाला तो शेर वाला।
अभिषेक, इसको ट्यून कर, इसको चेक कर।
आमा ल 1 2 3 4 5 आच्या पैसा त सब ल्याममै जाने भइगयो त। लिने हो, लिएपछि लेते लेते अच्छा वाला चीज लेंगे ना, है ना? ए हँसता है यार। 2 3 4 5 आची 5500 पुगेन र।
ये दुर्गेश, एक बेल्ट
1 2 3 4 5 पैसा त ल्याम भइगयो त यार। ज्यादा माया हो। 1 2 3 4 5 55।
वीर सिंह के साथ भेजना है दुर्गेश को या अंकित को गोडाउन जमाने।
ल फाइनली भैया पेमेन्ट 5500, इससे कम नहीं होगा ना?
नहीं, वो फाइनल है सर।
बाप रे।
बेल्ट दूंगा बजाने के लिए, फ्लिक पिक्स और बैग सब कुछ कंप्लीट करके दूंगा।
हाँ हाँ हाँ, ये फिट कर देना बेल्ट है ना?
हाँ,
ये किस तरीके से फिट करते हैं लगा देना।
बेल्ट लगाना है, बेल्ट लगा देना अभिषेक, उधर नॉट बांध देना ऊपर।
हाँ हाँ ठीक है। ये कौन सी ऐप से निकालना पड़ेगा? हाँ हाँ गिटार ट्यूब, ओके। नकली तो नहीं है।
नहीं, ये थोड़ा सा नोट वो ऑयली हो गया है शायद।
हाँ गिटार यही वाला है ना, ये फर्स्ट का। सो अब चाहिँ फाइनली 55,000 ए 5500को गिटार। दिदी हँस रहा है। मेरा जैसा ग्राहक कभी नहीं आया होगा इसीलिए हँस रहा है ना।
नहीं, ऐसा नहीं है।
ल फाइनली अबबाट गिटार मेरो साथी हुने भयो होइन। सो अब के गर्नु त, आफ्नो नेपाली पहाडी बानी यस्तै छ त होइन, के गर्नु, पहाडी पऱ्यो आफू त। हेर्नु त यस्तो दामी छ गिटार पनि आमा। अनि यो बेल्ट पनि जे होस् अब किन्दा किन्दा इलेक्ट्रोनिकवाला नै किनेको क्या होइन। कलेजी रङको छ अनि बिल सिल पनि यहाँ भइरहेको छ। आमा खतरनाक छ नि होइन। ल 55 भनेपछि त आमा नेपालमा त कति पऱ्यो, 8,000, 8 9 10,000 नै पूर्ण नेपाली करेन्सी 10,000 नै पुग्न पुग्यो। 10,000को गिटार लिएर हिँड्ने भयो अब डानियलले पनि। Daniel Nepali.
ये भी डाल देना सामने डाल।
अलराइट एभ्री वान, यस्तो खतरा गिटार ल्याइसकेको छु। बहुत लम्बा है ये तो, बाप रे बाप रे। साइकिल में बहुत अच्छा तरीके से मैनेज करना पड़ेगा इसको बांधने के लिए।
बांधना नहीं है, लटका के घूमना है।
हाँ बांधना नहीं है ना?
सामने कर लेना, लटका लेना इसको।
हाँ बांधेगा तो हो जाएगा फिर ये। ठीक है चलता हूँ।
भैया जैसे आएंगे ना अपन उसको सेट करवा लेंगे।
ओके ठीक है भैया। हाँ ठीक है अंकल दिया।
क्या हुआ गिटार?
5500 रुपीज़ का। हाँ, बहुत गुस्सा हो गया यहाँ पे अंकल लोग, क्या बताऊँ। राइट सो नेपाली 10,000को जति गिटार ल्याइयो होइन, के भन्नु। राइट सो अल राइट एभ्रिवान, अहिले चाहिँ पुरा गिटार सितार लिएर देख्न सक्नुहुन्छ पछाडि। सो अब चाहिँ जाउँ होइन, नेपालको झन्डा यता पनि छ। सो अल राइट एभ्रिवान, अहिले चाहिँ गिटार लिएर साह्रै अप्ठ्यारो भइगयो होइन। सो अब चाहिँ अहिले चाहिँ छिटछिट गरेर निस्क्यौँ पछाडि, गाह्रो भयो भने है गिटार झ्याउ भयो साथीहरू। ल लिन चाहिँ ल्याइयो होइन, 10,000को गिटार ल्याइयो। नेपालमा 10,000 8 9 8 10,000 त नै 8-9 हजार पुग्ने पुग्छ होइन। सो अब चाहिँ लागौँ होइन, अगाडि गएर कतै सामानहरू फिट गर्नुपर्छ, लागौँ है त अब अगाडि। यस्तै गर्छ क्या माका डक्सहरूले, यस्तो रिस उठ्छ अब भइ। अय्या माकुरी कस्तो अब के भन्नु कि त्यहाँ ल्याएर रोकिदिरह भने एक त आफूलाई कस्तो तरिकाले चलाइरहेको छु कि के भन्नु। अनि thank you so much छत्तिसगढको मान्छेहरूलाई पनि धेरै धन्यवाद होइन, नेपाली दाजुभाइहरूलाई पनि thank you so much, धेरै धन्यवाद। अनि अहिले चाहिँ निस्किसकेको छु बाहिर। सो अब चाहिँ जाउँ होइन, जे जस्तो होइन सबैजनाले हेर्दै गर्नु होला। मोबाइलमा फोन पनि आइरहेको छ, ए अरूको पो रहेछ। राइट, अब चाहिँ बेलुकाबाट त घन्काउने हो नि त मजाले होइन। ल यहाँ चाहिँ अगाडि रेड लाइट परेको अवस्था, यति लामो भइगयो कि साथीहरू, अनि त्यही भएर चाहिँ मैले यस्तो नै बोक्ने पर्ने हो हामी। भनेपछि ल आज चाहिँ हराइले चाहिँ बस्नलाई आफ्नो घरमा रोडको साइडमा, यहाँबाट 32 किलोमिटर जति रहेछ। भनेपछि जाउँ त्यहाँ गएर बसौँ भन्नेको छ होइन। सो अलि डर पनि लागिरहेको छ, अलि अलगै लेभलको जस्तो छ होइन यो मान्छे। अनि त्यही हो के भन्नु, त्यो मान्छे चाहिँ गयो होइन अगाडि, कस्तो मासला फसाउला फसाउला जस्तो छ क्या, के भन्नु होइन साथीहरू, खै कुन नजरले हेऱ्यो हेऱ्यो भने अब मैले फेरि अब यत्रो अनुभव गरेको हो नि त, मान्छे को कस्तो छ भनेर हेरेरै थाहा पाउने जस्तो लाग्छ कि मलाई चाहिँ होइन। भनेपछि चाहिँ अलि नराम्रो व्यवहार अस्ति नै परेको थियो नि लफडा होइन, एकजना मान्छेले चाहिँ गैरामा गएर कपडा खोल भन्ने भन्थ्यो नि, हो त्यस्तै खाले बानी जस्तो गरिरहेको छ होइन। सो म चाहिँ अब यो मान्छेले मेरो घरमा बसौँ जाउँ भन्ने कुरा गरेँ, त्यहाँ कहाँ बस्नु होइन, मैले बानी मान्छे हेरेर नै थाहा पाइसकेँ साथीहरू। यो छत्तिसगढ भनेको चाहिँ साथीहरू इन्डियाको सबभन्दा खतरनाक ठाउँ हो कि, किनकि यो छत्तिसगढ भनेको चाहिँ माओवादीहरू, हाम्रो नेपालमा माओवादी हुन्छ नि, सेम त्यस्तै खाले राज्य चलेको ठाउँ हो कि यो चाहिँ। अझै पनि त्यो माओवादी खालेको पार्टी चल्छ होइन साथीहरू, त्यस्तो खाले यो भनेको। सो त्यही भएर पनि अलि बस्ने ठिक छैन यहाँ, अनि डराउनु पर्छ है यो ठाउँमा चाहिँ। अनि त्यही भएर मलाई पनि डर लागिरहेको छ होइन। हिजो पनि त्यस्तै लफडा भइरहेको थियो एउटा मान्छेसँग, भनेपछि मैले त्यही भएर सरी सरी भनेको होइन। त्यो कपाल काट्दा क्लिप पनि हेर्नु भएको होला। भनेपछि त्यही हो, यहाँको मान्छेहरू चाहिँ अलिक खतरै हुन्छन्, धेरै बेग्लै हुन्छन् है अरूभन्दा पनि, अरू सिटी अरू स्टेटको भन्दा पनि। त्यही भएर यहाँको मान्छेसँग थोरै सावधान हुनुपर्छ, डराउनु पर्ने हुन्छ। सो त्यही भएर पनि अस्ति पनि दारू खाएको मान्छे पनि भेट भइरहेको थियो। अरू स्टेटमा जस्तो भइदिए त मैले घच्चै हानेर भक्कै ढलाइदिन्थेँ। अनि पछि के गर्नु, अब यो खतरनाक स्टेट हो कि, हजुरहरूले पनि एकतालि बुझ्नु होइन। अलराइट एभ्रिवान, अहिले चाहिँ यतापट्टिको हरियाली देख्न सक्नुहुन्छ। गाइज, जब म छत्तिसगढमा आएँ बल्ल यस्तो हरियाली नजरा देख्न पाएँ, देख्न सक्नुहुन्छ हरियाली। अनि यता अगाडि पनि देख्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे, सेम नेपालमा जस्तो हरियाली देख्न मिल्यो होइन। धेरै दिनपछि के आम्मा नि कस्तो नेपालको याद आइदिरह्यो भने। I miss you Nepal and I miss you Nepali family. जति पनि हुनुहुन्छ नेपालबाट मिठो मिठो कमेन्ट गरिदिनु न प्लिज, कति खुसी लाग्छ थाहा छ हजुरहरूको कमेन्ट पढेर। अनि त्यही हो, यति धेरै माया सपोर्ट गर्दै गर्नुभएको छ, thank you so much सबैजनालाई होइन। अनि यस्तै गरेर माया गर्दै गर्नु होला। अनि पछि मैले चाहिँ गिटार किनेको होइन, जे जस्तो सबैजनाको साथ सपोर्टको माया होइन, सहयोगको जम्मा गरेर हैदराबादमा पनि धेरै सहयोग पाएको थिएँ। अनि यहाँ पनि हाम्रो छत्तिसगढको दाजुभाइहरूले पनि सहयोग गरेर फाइनल्ली मैले एउटा गिटार लिएको छु। अर्को कुरा चाहिँ मैले एक दिन सुरक्षा केसी दिदीहरूकोसँग मसँग कन्ट्याक्ट छ भनौँ न, सुरक्षा दिदी अनि रोशनी दिदीहरूसँग कन्ट्याक्ट छ होइन। म चाहिँ हजुरहरूलाई एकतालि सुरक्षा दिदीहरूलाई प्लिज सपोर्ट गरिदिनु पर्यो भनेर सपोर्टको लागि केही भन्ने छु होइन। सो अब बिक्रेजीले पनि एकतालि भारती म्यामको, इन्डियाको भारती म्यामले सपोर्ट गर्नुभएको थियो। अनि त्यसैले चाहिँ धेरै अगाडि बढ्न सफल भयो नि त बिक्रेजी पनि। त्यस्तै गरी म पनि आरसी दानियल भ्लगले पनि सो अब चाहिँ केही सपोर्ट लिनुपर्ने हुन्छ, किनकि यत्रो मेहनत गरिसकेको छ। एकतालि मैले चाहिँ भोलि बनाउँछु या पर्सि बनाउँछु, नेक्स्ट भिडियोमा चाहिँ सायद म हाम्रो नेपालको सुरक्षा दिदी अनि पुनम दिदी, इन्डियाको आसामको पुनम, रोशनी दिदी अनि सुस्मिता दिदीहरूलाई चाहिँ भनेर चाहिँ थोरै केही युट्युबमा हेल्प गरिदिनु होला अनि पछि भनेर म स्पेसली भिडियो बनाउने छु उहाँहरूको लागि पनि।
A few moments later.
आजको यात्रा चाहिँ म आज त्यस्तै 50 किलोमिटर त चल्यो होला, एकछिन हेर्छु है। 54 किलोमिटर हिँडेछु होइन। जे होस् मैले साइकलको चैन फेरेँ नि त, त्यही भएर पहिला चाहिँ म मेरो माथिको कति 4-5 गियरमा थियो होइन, ज्यादा राउन्ड लगाउनु पर्थ्यो, ज्यादा घुमाउनु पर्थ्यो, तर ढिलो हिँड्थ्यो। अहिले चाहिँ मैले नयाँ चैन तल हालेको छु होइन, छोटो राउन्डमा पनि यस्तो छिटो कुद्ने भएको के, त्यही भएर चाहिँ जे होस् भोलिबाट चाहिँ 120 त आरामले हानिन्छ होला होइन। सो अब हजुरहरूलाई गिटार पनि अनबक्सिङ, ए हुन त त्यहाँ टेन्ट लगाउँला, त्यसपछि अनबक्सिङ गरेर देखाउँला है त। सो अल राइट एभ्री वान, त्यति बजाउनु चाहिँ आउँदैन होइन। अनि मेरो गिटार चाहिँ यस्तो तरिकाको छ क्या, देख्न सक्नुहुन्छ, यस्तो बबाल छ, कुरै छोडिदिन्न होइन, बबाल तरिकाको ल्याइसकेको छु होइन। नेपाली 8800 पर्न पुग्यो। सो यो पनि thank you so much, यो पनि मेरै पब्लिक हाम्रै नेपाली समुदायहरूले गर्दाखेरि सहयोग पैसा चाहिँ मैले जे होस् जम्मा गरेर मैले चाहिँ गिटार किन्न पुगेँ होइन। सो भनेपछि यस्तै गरेर सपोर्ट गर्नु होला। जे होस् युट्युबमा चाहिँ राम्रो भ्युज बढिरहेको छ, thank you so much. यस्तै गर्दै अझै सपोर्ट गर्दै गर्नु होला भन्न चाहन्छु होइन। त्यही हो आजलाई चाहिँ ब्लग यति नै। अनि नेक्स्ट भिडियोको लागि ब्लगको लागि बेल आइकन नोटिफिकेसन सब्सक्राइब गर्नु होला। अनि पछि जतिजनाले सब्सक्राइब गर्नुभएको छैन सबैजनाले सब्सक्राइब गर्नु होला, जतिजनाले सब्सक्राइब गर्नुभएको छ बेल नोटिफिकेसन अनमा राख्नु होला, चेक गर्नु होला होइन के कस्तो छ भनेर। अनि त्यही हो नेक्स्ट भिडियोको लागि चाहिँ आज चाहिँ 60 कि त्यस्तै 55 किलोमिटर अगाडि आएर बसेँ। अनि भोलि चाहिँ उडिसाको यात्रामा हेरौँ, भोलि चाहिँ 100 किलोमिटर हान्ने विचार छ होइन। अनि सबैजनाको हजुरहरूको साथ सपोर्ट भयो भने चाहिँ हान्दै गरिन्छ होइन। राम्रो आज पनि जे होस् राम्रो ब्लग हुनु पुग्यो। अनि धेरै खुसी छ, धेरै माया छ, सबैजनाले यस्तै सपोर्ट गर्दै गर्नु होला। लभ you so much भन्न चाहन्छु। अनि सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे है त। अनि जे होस् अब आफू त यस्तै परियो होइन, मनाउने यस्तै छ, पत्याउने पनि कोही पनि छैन। अनि जे होस् एक दिन चाहिँ मनाउनुपर्छ राम्रोसँग होइन। त्यही हो, सबैजनालाई सपोर्ट गर्नु होला। आजलाई चाहिँ यति नै, सबैजनाले नेक्स्ट भिडियोको लागि लाइक सेयर सब्सक्राइब। ठिकै, अहिले चाहिँ bye bye, good night, take care सबैजनालाई।